नमस्ते, म हानबिज लर्निङ सेन्टरका कोरियन भाषा प्रशिक्षक सञ्जय महर्जन। हामीले युट्युबमा विगत एक वर्ष अगाडि हामीले छोटो अभ्यास गरेका थियौँ र त्यसको हौसलाको कारणले हामीले अहिले चाहिँ युट्युबमा बेसिक ग्रामरहरू चाहिँ हामीले युट्युबमा लाउने सोच गरेर हामीले सम्पूर्ण भिडियोहरू रेडी गरेका छौँ। हामी दिनको एउटा भिडियोहरू अपलोड गरिरहेका छौँ। तपाईँहरूले चाहिँ डे वानबाट यो ग्रामरको हाम्रो फुल भिडियो चाहिँ तपाईँहरूले राम्रोसँग हेरेर घरमा कपीमै राम्रोसँग प्र्याक्टिसहरू गर्नुभयो भने चाहिँ मेरो विचारमा लाग्छ बेसिक कोरियन ल्याङ्ग्वेज चाहिँ तपाईँले घरैमा बसेर एकदम मजाले सिक्न सक्नुहुन्छ। र तपाईँ फिजिकल क्लास लिनको लागि चाहिँ सबैभन्दा पहिला तपाईँले युट्युबमा हेर्नुभयो र तपाईँले अलि राम्रोसँग बुझ्नुभयो र तपाईँले राम्रोसँग 100% दिएर चाहिँ पढ्नुभयो भने तपाईँले एकैचोटि क्लासमा गएर चाहिँ बुक स्टार्ट गर्न सक्नुहुनेछ। मलाई विश्वास छ तपाईँहरू पढ्न एकदमै कोरियन भाषा पढ्न इच्छुक हुनुहुनेहरू चाहिँ देशभित्र रहनुभएका अथवा देश बाहिर मलेसिया, साउदी, कतार, विशेष गरी गल्फ कन्ट्रीतिर जानुहुने साथीहरूलाई चाहिँ कोरियन भाषा पढेर कोरिया जाने इच्छा गर्नुहुने जो हुनुहुन्छ, मलाई लाग्छ यो बेस्ट अप्सन हो। किनभने तपाईँहरू कति कोरिया जानको लागि चाहिँ कोरियन भाषा नेपाल गएर पढ्छु भनेर तपाईँहरूले गरिरहनु भएको कामहरू सम्पूर्ण काम छोडेर फेरि नेपाल आएर तपाईँहरू कोरियन भाषा पढ्नुहुन्छ र कतिजना सफल हुनु पनि हुन्छ, कतिजना असफल हुनुहुन्छ। त्यसकारण हुनसक्छ तपाईँले काम गरिरहनु भएर चाहिँ र बेलुका चाहिँ अथवा बिहान तपाईँको आफ्नो पाइक परेको समयमा चाहिँ कोरियन भाषा चाहिँ राम्रोसँग हानबिज लर्निङ सेन्टरको युट्युब च्यानलमा गएर तपाईँले पढ्नुभयो भने चाहिँ डे वानदेखि कन्टिन्यू एउटा भिडियो पनि स्किप नगरिकन, म चाहिँ अगाडि एकैचोटि हेर्छु भनेर नगरिकन सुरुवातदेखि अन्तिमसम्म चाहिँ राम्रोसँग गर्नुभयो भने मलाई लाग्छ त्यसपछि तपाईँलाई कन्फिडेन्ट लेभल बढ्छ। र अनि तपाईँले त्यसपछि मात्र होइन अब म चाहिँ यति मैले 100% बुझेको छु, म चाहिँ अब नेपाल गएर अझै अब बुकको कोर्सहरू तयार गर्नेछु अथवा एडभान्स क्लासहरू चाहिँ म तयार गर्नेछु भनेर त्यतिखेर तपाईँले डिसाइड गर्नुभयो भने चाहिँ त्यो एकदमै तपाईँको लागि चाहिँ प्रभावकारी हुनेछ। तर एकैचोटि तपाईँ काम छोडेर नै आउनुभयो, तपाईँ बेरोजगार पनि हुनुभयो एक त, अनि तपाईँलाई घर सम्हाल्ने आर्थिक भारहरू पर्न सक्छ अथवा तपाईँहरूको विभिन्न ऋणहरू हुनसक्छ अथवा तपाईँ पढ्दै गर्नुहुँदाखेरि पनि तपाईँलाई चाहिने आवश्यक बेसिक जुन आवश्यकताहरू हुन्छ त्यो तपाईँले पुरा गर्न नसक्नु पनि हुन सक्छ। त्यसकारण मेरो विचारमा चाहिँ तपाईँले यो हानबिज लर्निङ सेन्टरको युट्युब च्यानलमा डे वानदेखि क्लासमै पढाएको भिडियोहरूलाई चाहिँ हामीले बनाएका छौँ र त्यसलाई चाहिँ राम्रोसँग तयारी गर्नुभयो भने चाहिँ बेसिक तपाईँको एक डेढ महिना 2 महिनाको चाहिँ बेसिक तपाईँको क्लासहरू चाहिँ तपाईँले राम्रोसँग पुरा गर्न सक्नुहुन्छ भन्ने चाहिँ मलाई लागेको छ। अनि यसै गरी तपाईँले हानबिज लर्निङ सेन्टरको चाहिँ युट्युब च्यानलमा गएर तपाईँ भित्र जानुभयो भने चाहिँ अब तपाईँले सब्सक्राइब गरेर हेर्नुभयो भने सम्पूर्ण भिडियो एकै ठाउँमा मिसिएर आउन सक्छ हैन। अब हामीले कुनै सूचनाको कुराहरू पनि अथवा कुनै हामीले भिडियोहरू बनाएर हालेका हुन्छ, त्यो भिडियोहरू पनि सम्पूर्ण एकै ठाउँमा आउन सकिन्छ। र कसरी चाहिँ अब पहिलो दोस्रो तेस्रो कुन भिडियो हेर्ने हो हैन, तपाईँलाई कसरी चाहिँ कन्टिन्युटी जाने हो भन्ने हुनसक्छ। त्यसकारण त्यसको लागि चाहिँ तपाईँले युट्युब च्यानलभित्र तपाईँ गइसक्नु भएपछि चाहिँ प्लेलिस्ट भन्ने अप्सन छ, त्यसमा चाहिँ बेसिक ग्रामर क्लास भनेर हामीले राखिदिएका छौँ। त्यसमा चाहिँ क्लास पार्ट 1, पार्ट 2, पार्ट 3 हैन, डे 1 डे 2 भनेर यसरी मिलाइदिएको छ। त्यसकारण तपाईँले त्यो अनुसार सिरियल बाई पढ्न सक्नुहुनेछ। फेरि म एकचोटि भन्छु, युट्युब तपाईँले सब्सक्राइब गर्नुभयो र भित्र जानुभयो भने अल भिडियोमा जानुभयो भने सबै कुराहरू आउँछ, तर त्यसभित्रमा पनि सर्ट्स हैन प्लेलिस्ट भन्ने भाग छ। विशेष गरी चाहिँ प्लेलिस्ट छ। प्लेलिस्टमा चाहिँ हामीले त्यो ग्रामरमा बेसिक कोरियन ग्रामर भनेर हालिदिएका छौँ। त्यो भित्र जानुभयो र तपाईँले हेर्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ त्यहाँ टोटल्ली तपाईँले पढ्ने कुराहरू मात्र आउँछ, बेसिक ग्रामरको पढ्ने कुराहरू मात्र आउँछ। तपाईँले त्यो चाहिँ राम्रोसँग तयारी गर्नुहोला। अब यो भिडियो सबैमा नपुगे तापनि जसले हेरिरहनु भएको छ केही गरी तपाईँहरूले तपाईँको पढ्ने उमेर 39 कटिसकेको छ अथवा इपिएस तयार गर्ने उमेर भएको छैन अथवा कटिसकेको छ भने यो 18 वर्षदेखि 39 ननागेको मान्छेको लागि चाहिँ कोरियन भाषा तयारी गर्छु भनेर भन्ने तपाईँको साथीभाइ तपाईँको आफ्नो आफन्त, छरछिमेक अथवा कोही तपाईँले चिने जानेको छ भने तपाईँले चाहिँ हाम्रो युट्युब च्यानलको बारेमा भनिदिनु भयो र उहाँले त्यो कोरियन भाषा तयारी गरेर केही गरी कोरिया जानुभयो भने तपाईँलाई चाहिँ सदैव सम्झिने एउटा माध्यम पनि हुनसक्छ। त्यसकारण तपाईँले चाहिँ सबैजनालाई पढ्न इच्छुक हुने साथीहरू कोही छ भने भनिदिनु हुन र जानकारी गराइदिनु हुन चाहिँ अनुरोध गर्दछु। आशा छ मलाई तपाईँहरूले यो भिडियो हेर्नुभयो र धेरै कुरा सिक्नुहुनेछ र धेरै कुरा बुझ्नको लागि चाहिँ तपाईँहरूलाई सहायता मिल्नेछ भनेर म आशा गर्दछु। अनि तपाईँहरूले कमेन्टहरू गर्नुभयो भने हामी त्यो कमेन्टको रिप्लाईहरू गर्नेछौँ। त्यसपछि हामी कुनै बेला बेलामा चाहिँ युट्युब लाइभमा पनि समय मिलाएर बस्नेछौँ। त्यसमा पनि हामी बातचित गर्न सक्नेछौँ र तपाईँहरूको पढाइको बारेमा हामी छलफल गर्न सक्नेछौँ। हुन्छ, धन्यवाद।